टोइलेटको अगाडि यस्तो बसेर हगेको।
सेकुवा लागेर हेर्दै खाउँ खाउँ जस्तो लागिरहेछ होला है। सो हेलो एन्ड welcome back सबैमा फेरि पनि स्वागत छ तपाईँहरूलाई र आजको ब्लगमा स्वागत छ तपाईँहरूलाई। र आजको ब्लग निकै स्पेसल हुने रहेछ होइन, स्पेसल नै हुनेछ किनकि आज चाहिँ मौसमले च्यालेन्ज पनि गरिरहेछ, पानी परिरहेछ र केटिएम जानु पनि पाइएको छैन। सो त्यही हो र त्यसो चाहिँ देख्नुहुन्छ मौसम चाहिँ यस्तो छ। र आज चाहिँ यहाँ भाउजूलाई उता भोजपुरबाट भोजपुर जानुभएको थियो र मासु सुँगुरको मासु ल्यायो अरे। आज चाहिँ हामी चार भाइ दाजुभाइ टक्क बसेर सेकुवा हान्न आँटिरहेको छौँ ढुङ्गामा पकाएर सुँगुरको मासुमा होइन। अहिले चाहिँ म रुममा छु किनकि बाहिर निकै जाडो छ। दाइहरूले चाहिँ पर किचनमा सब सामानहरू रेडी गरिरहेछ र यतापट्टि ढुङ्गा पनि ढुङ्गा सुङ्गा सब लिएर सब रेडी भइरहेछ होइन सामानहरू। अब टक्क सेकुवा हान्नु पर्ने हुन्छ, ढुङ्गामा पकाएको सेकुवा सुँगुरको एकदम मिठो हुनेछ। सो त्यो गाइस भ्लग त बनाएर चाहिँ यहाँ नेटै नचलेर फेरि भ्लगै त्यो नै मेरो फोनमा स्टोरेज छैन अनि अर्कोको फोनबाट भ्लग बनाउँदाखेरि चाहिँ सार्दाखेरि वाट्सएपबाट सारेको नेटै नचलेर आएको छैन। सो आजको भ्लग चाहिँ जसरी भए नि आउनेछ। सो र अहिले चाहिँ मौसम पनि निकै चिसो चिसो छ।
भइसक्यो, न्यु खोजिसक्यो।
सो हजुरहरू देख्न सक्नुहुन्छ पानी परिरहेछ, यस्तै छ र पुन्टु यहाँ छ।
मैले छोडेँ।
ल सो गाइस र अब चाहिँ फुल भिडियो हेरेर च्यानल लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। हाम्रो सब सामान रेडी भइसकेको छ, अब एकछिनमा भेट्नुपर्छ ल। सो गाइस र अहिले चाहिँ म माथि रुमबाट तल झरिसकेको छु र पानी परिरहेछ निकै, यस्तो यतिको छ मौसम होइन, वरिपरि पानी परिरहेछ। अनि त्यसपछि आज चाहिँ हाम्रो सेकुवा बनाउने प्लान थियो र यता चाहिँ सेकुवा बनाउँदैछ यता सबैजना टोलीहरू र यहाँ छ।
चप्पल लाएर यहाँ बस्छ छोरी।
त्यसपछि ढुङ्गामा सेकुवा बनिँदैछ र अझै पकाउनु बाँकी नै छ।
हो यहाँ बसेर लु जुस खान्छ
यता छ, यता 2 केजी जतिको हो। अब सेकुवा पोल्नु पर्ने हुन्छ। सो त्यही हो, यसरी पोलिन्छ है सेकुवा चाहिँ।
2 केजी जति भएन पर
सो यहाँ छ र पोलिसकेर खानुपर्ने हुन्छ।
पर होइन नि, ठिकै छ त्यति।
यहाँ पाक्दैछ ल, यता चाहिँ कतिखेर पाक्छ भनेर सबैजना वेटिङमा है, कतिखेर पाक्छ भनेर सबैजना वेटिङमा है, वेटिङमा पाक्दैछ।
ओ उता कताबाट घरमा गयो बिस्तारै छोरीलाई नछुनु यहाँ
धुवा पनि आइरहेछ, आगो यता छ, यसरी हालिन्छ। पाक्दैछ, यहाँ खानुपर्ने हुन्छ। यसलाई चाहिँ मजाले खराएर मजाले खराएर
खर
खरखर अनि खराएर
अनि टक्क हाई गरिदेऊ बुनु, हाई।
खाउ न, खान्छ के तिमीलाई थाहा छ त नि। आइ गर्दै छोरी यस्तो गर्दै
यता मेरो युट्युब च्यानलमा हाई गरिदेऊ पुन्टु। सबैजना वेटिङमा छ।
मामु जाऊ, मामु जाऊ त बाबा यहाँ बाबाले यो चिसो पकाउँछ छोरी अनि खानु। मामु जाऊ त,
पाक्दैछ गाइस। र यो चाहिँ हाम्रो के भयो भने फर्स्ट लट चाहिँ यहाँ झिकिसक्यौँ ल, त्यहाँ झिकिँदैछ फर्स्ट लट।
यो मामु यहाँ सेलाइदिएको
र यसपछि अझै कति 3-4 चोटि अझै पोल्नु बाँकी नै छ र सो हामी भित्र देखाइहाल्छौँ।
छोरी छोराको
सो यहीँ हो, यो ढुङ्गामा अघि देखाएको थियौँ नि, हो त्यो चाहिँ अहिले सबले झिकिसक्यो र फेरि दाइले यहाँ हाल्नु हुँदैछ।
ऊ बाबा मामुले दिनुहुँदैछ। यो अघि त्यसरी नै हालेको क्या यो मैले।
सो यसरी नै हालिन्छ है। ल टक्क ल्याउने टक्क राख्ने।
कस्तो हक भयो कि त्यो
सो र आजको चाहिँ खतरा हुनेछ। योसँग सितन फेरि यो मेरो भाइले लिएर आएको छ, 3 पाने लिएर आएको छ है, 7 पाने छ, 3 पाने लिएर आएको छ है, 7 पाने।
फेरि यो हालिन्छ अहिले टिपटप हालिन्छ अहिले टिपटप।
र यता छ सबैजना। हामी चाहिँ अहिले यहाँ गोठमा बसिरहेको छौँ। यहाँ चाहिँ कटेज छ सानो, के पो खोलेहरू पकाउने।
माइला दाइको कटेज
माइला दाईको कटेज यहाँ छ, माइला दाई चाहिँ, माइला दाईको कटेज। र
बस्ने बेला चाहिँ सबै अरे अनि मान्छेको बस्ने अरे
यहाँ देख्न सक्नुहुन्छ। ल पाक्दैछ है, हामी फेरि अब एकछिनमा भेट्नुपर्ने हुन्छ ल।
हो त्यसरी नै लगाएको कि
सेकेन्ड लट आयो, फिफ्थ नै आउँछ। सो त्यही हो, लगातार हाल्दैछ है।
योहरू पनि भएन के।
यो यसले राम्रो यो गरेन नि त यो
ल सेकुवा त हान्नुपर्ने हुन्छ, सुँगुरको मासुमा हो, खतरा हान्नुपर्ने हुन्छ आज चाहिँ।
पोहोर सेकुवा।
र अहिले चाहिँ यहाँ हामीले सेकुवा पोलिसक्यौँ है। सेकुवा चाहिँ पोलिसकेर यता छ। हामी चाहिँ अहिले किचन आइसकेको छौँ, त्यहाँ भात पकिरहेछ हाम्रो चाहिँ। अब सेकुवा हानेपछि त हान्नु पर्यो र यति नै भयो सेकुवा चाहिँ, यति नै भयो। र अचार चाहिँ यहाँ छ, टमाटर अनि त्यसपछि भटमास के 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 बनाएको। सो अब खानुपर्ने हुन्छ। रेडी भइसक्यो, हेर्दै खाउँ खाउँ जस्तो लागिरहेछ होला है।
मादल जस्तो लाग्छ। मादल जस्तो लाग्छ।
यो अब खानुपर्ने हुन्छ र सबजना टोलीहरू आइसक्यो। अब यता छ खानुपर्ने हुन्छ। ल डिउ यहाँ छ, डिउ चाहिँ भर्खर खाइयो। अब एकजना फेरि आउनु, डिउ अझै आउनु बाँकी नै छ। सो त्यही हो, सेकुवा हान्नुपर्ने हुन्छ। अब हेर्दै खतरा भइसक्यो, खाउँ खाउँ लागिसकेको छ। अचार त्यहाँ छ। अहिले चाहिँ हामी यहाँ खानु अटिरहेको छौँ है। सो देख्न सक्नुहुन्छ यहाँ अलिक क्यामेरा चाहिँ अर्को नै ठाउँ भएन र माथिबाट राखेर देखाएर छु।
पानी हालेको छैन हो। दाउरा लान अलिक अनि काट्दै गर्छ, खाँदै गर्छ, खाइसकेर त अनि काट्दै सक्छ नि हुन्छ त।
मिठो छ एकदम मिठो।
टेस्टी बब्बाल। यो ठिक छ भाउजू, यो ठिक छ बात।
टेस्ट पनि राम्रो छ।
कुन चाहिँ खानिन्छ लाग्छ टपक्क टिप्ने, यसो गरेर अनि सर्ट।
त्यही गरेर
अन्त मम्मीहरूलाई दिनु न।
कुन चाहिँ खानिन्छ लाग्छ टपक्क टिप्ने, यसो गरेर अनि सर्ट।
मम्मीहरूलाई दिनु न।
छैन यो कपडा सपडा खाएको छैन, के लाग्दैन अनि खाइहाल्नुपर्छ बाहिर
माइला खोइ।
कसले भन्ने सिकाइदियो कति हौ
के भन्नुभयो?
माइला
के कति हाँस उठेको कि सुतेको माइला।
र त नि
सुनेर होला है दाइले भनेको।
विनोद भाइ भन्छ बिरुलाई, साइमन काकालाई विनोद भाइ।
त्यो त मम्मीले मेरो भाइ भन्दै बोलाएको थियो होला नि, त्यही सिकेको नि।
त्यो उनीहरूले भाषा मिलाएर के माइला, सानो माइला खोइ, माइला भन त, भन माइला भन त।
काइला काइला
ल।
रुमाल चाहिँ अनुहारमा
यता सार्नु तपाईँ
भयो
टनक्कै भइयो।
माथि
को म गएन नि।
तपाईँ कसलाई हालिदिनु थियो बहिनीलाई
अचार चाहिँ खानु पऱ्यो चम्चीले अलिकति।
को गएस्?
एकैछिनमा फेरि भोक लाग्यो भन्छ नि, अलिकति
यति थोरै भन्दै थियो त अघि त।
मैले खान नपार होला हौ मान्छे भुँडीमा हुँदा हो।
सो गाइस, सबैलाई चाहिँ अहिले सेकुवा लागिसकेको छ है।
यस्तो गर्दा हुँदैन त, यो ट्राइपडलाई यहाँ राख्ने, टक्क टोइलेटको अगाडि यस्तो बसेर हगेको, टक्क टोइलेटको अगाडि यस्तो बसेर हगेको।
सब सेकुवा लागेर
कसैले पठाएको
यहाँ लगाइ त्यस्तो भएर आज चाहिँ खतरै खाइयो है त। भुँडी सुडी फुलिरहेछ। सो गाइस, र सबैले खाइसक्यो है।
रक्सी बेचेर 60 रुपियाँ पठाएको रक्सी मागेर
अहिले चाहिँ उफ्रिरहेछ त्यहाँ, सबलाई मन भइसक्यो जस्तो छ।
त्यस्तो सन्देश उसले खाए पनि सन्चोमा पैसा त ल्याइदिनु नि त।
सेकुवा हान्नु र कस्तो भेट खाए जस्तो भइसक्यो होइन।
चाना दिन्छ मान्छे काटेर अनि 30 रुपियाँ 25 रुपियाँ दाना पाइन्छ अनि 30 रुपियाँले 60 रुपियाँ पर्छ अनि अलिकति खाए पनि अलिकति ल्याइदिनु है चाना आधी पाटा भए पनि के को ल्याउँदो?
यहाँ दिउँ सेकुवा चिल्लो ल्यालेको भइरहेको छ, हँडी पनि सबजनाले खाइरहेछ। र आजको भ्लग यतिमै अन्त्य हुन्छ। अब हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ र च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।
म पब्लिक भन्नु
आजको कस्तो लाग्यो त सेकुवा?
एकदम टेस्टी।
खस्से पात हो यसले।
यहाँ ठोकिरहेछ।
ए पात पात।
सो र बाई बाई गाइज।